नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। साथीहरू, सन्दीप लामिछानेको पेशी हिजो थियो, तर हिजो पनि अदालतले हेर्न नभ्याइने भन्दै सुनवाई भएन, टारिदियो। म प्रश्न गर्न चाहन्छु न्यायाधीशज्यूहरूलाई, हेर्न नभ्याइएको हो कि नहेरिएको हो? यो प्रश्न मेरो मात्र होइन, सम्पूर्ण हामी समर्थकहरूको हो। साथीहरू, योभन्दा अगाडि पनि सन्दीप लामिछानेको मुद्दामा 32 पटक पेशी पर्दै सर्दै 33औं पटक फैसला भएको थियो, तर पनि फैसला सन्दीपको पक्षमा आएन। त्यसैले सन्दीप अहिले पुनरावेदन मार्फत उच्च अदालत गएका छन्। त्यही अनुसार हिजो पेशी परेको थियो। योभन्दा अगाडिको पेशीमा अदालतले दुवै पक्षलाई बोलाएर झगडिया झिक्न भनेको थियो, तर हिजो पेशीमा हेर्न नभ्याइने भन्दै सुनवाई हुन सकेन। साथीहरू, एउटा खुसीको कुरा बाहिर आएको छ। पीडित भनिएकी गौशाला 26 नाबालिग नरहेको दोस्रो पटक पुष्टि भएको छ। उक्त पुष्टि उनकै ओडाले गरेको हो। साथीहरू, यसले सन्दीपलाई केही हदसम्म सहयोग मिल्न सक्छ। अब वर्ल्ड कप नजिकिँदैछ। सन्दीप लामिछाने जस्तो खेलाडी हामीलाई चाहिन्छ। उनी नहुँदा टिम कतिको अनब्यालेन्स छ त्यो मैले भन्न पर्दैन, नतिजाले नै देखाइरहेको छ। त्यसैले वर्ल्ड कपसम्ममा सन्दीप मैदानमा देखिन जरुरी छ। हामी गृह मन्त्रालयलाई के रिक्वेस्ट गर्छौँ भने उनी साँच्चीकै दोषी छन् भने उनलाई अवश्य पनि कारबाही हुनुपर्छ। नाम र ख्यातिको आधारमा कसैलाई पनि छोड्न मिल्दैन, तर उनी दोषी होइनन् भने चाँडोभन्दा चाँडो मुद्दाको टुङ्गो लगाउन जरुरी छ। यहाँ व्यक्तिको भन्दा पनि राष्ट्रको सवाल छ। गृह मन्त्रालयको चासो र निर्देशनले यो मुद्दाले छिटो किनारा पाओस्, यो मुद्दालाई फर्स्ट ट्र्याकमा राखियोस्। साथीहरू, अब म छोटो रूपमा चर्चा गर्दैछु सन्दीप लामिछानेले न्याय पाउने सम्भावना कति छ र आधारहरू के के हुन्। साथीहरू, सम्भावनाको कुरा गर्ने हो भने ठ्याक्कै भन्न सकिँदैन, 50-50% नै हुन सक्छ र सन्दीप लामिछानेले न्याय पाउने आधार भने प्रशस्तै छन्। यदि बाहिरी तत्त्वहरू यो केसमा लागेका छैनन् भने सन्दीप लामिछानेले अवश्य न्याय पाउनेछन्। साथीहरू, गौशाला 26 दोस्रो पटक पनि नाबालिग नरहेको ओडाले पुष्टि गरिसकेको छ। यसले सन्दीपलाई सहयोग मिल्न सक्छ, किनभने 18 वर्षभन्दा कम उमेरको नाबालिगलाई सहमतिमै सम्बन्ध राखे पनि त्यसलाई बलात्कार मान्ने कानुनमै उल्लेख छ। तर गौशाला 26 भनिएकी बालिका 18 वर्ष कटेको ओडाले समेत दोस्रो पटक पुष्टि गरिसकेको छ। त्यसैले यसले सन्दीपलाई सहयोग मिल्न सक्छ। अब अर्को आधार के हुन सक्छ भने जिल्ला अदालतको फैसलामा आर्थिक प्रलोभनमा पारेर सन्दीपले आफ्नो स्टारडमको फाइदा उठाएको भनिएको थियो, जुन पोइन्ट उच्च अदालतले हेर्नेछ। किनभने सम्बन्ध राख्नलाई गरिब धनी स्टारडम लोकप्रियताले फरक पार्ने कुरा होइन। आर्थिक प्रलोभनमा पारिएको भन्ने कुराको पनि कुनै रेकर्ड छैन। साथै बालिकाले सन्दीपसँग रहँदा आफू बलात्कृत भएको कतै पनि महसुस गरेको थिएनन् र उनले साथीहरूसँग सन्दीपसँग बिताएको त्यो दिन अहिलेसम्मकै खुसीको पल भन्दै गरेको पाइएको छ। यसलाई पनि उच्च अदालतले विशेष ध्यान दिएर हेर्नेछ र सन्दीपले सफाई पाउन सक्छन्। सन्दीप निर्दोष हुने यी बाहेक पनि अन्य धेरै प्रमाणहरू छन्, आधारहरू छन् जसले सन्दीपलाई निर्दोष बनाउनेछ। साथीहरू, आशा छ सन्दीपले जे जसरी भए पनि छिट्टै न्याय पाउनेछन् र आउँदै गरेको T20 world cup खेल्नेछन्। हामी सबै आशावादी छौँ र यो भिडियो तपाईँहरूलाई मन पर्दैछ भने भिडियोलाई एक लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।